विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य रहेको पोखरा उपत्यका समेत रहेको गण्डकी प्रदेशमा दिनानुदिन आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढिरहेको छ। पर्यटकले पाउनुपर्ने सेवा सुविधाको प्रचुर उपलब्धताका कारण होस् या मनोरम दृश्यहरूका कारण विश्वका अधिकांश देशहरूका पर्यटकहरू प्राकृतिक सुन्दरतासँग स्वतन्त्रता, निश्चिन्ता र निडर भई रम्न आउने गन्तव्य नै गण्डकी प्रदेश बनेको छ। विशेष गरी विदेशी पर्यटकहरूको प्रमुख रोजाइ रहेको पोखरा, मुस्ताङ, गण्डकी प्रदेशका 11वटै जिल्लामा सञ्चालन भइरहेका होमस्टे सुविधा लगायतका स्थानमा पुग्ने जुन कुनै पर्यटकहरूलाई नेपाल प्रहरीले दिइरहेको पर्यटक प्रहरी सेवा अति नै प्रभावकारी देखिन्छ।
पर्यटकहरूको यात्रा तथा बसाइलाई सुरक्षित र भयरहित गराउनु नै पर्यटक प्रहरीको प्रमुख दायित्व हो। यसका लागि हामीले पोखरा स्थित पर्यटकीय क्षेत्र लेक साइडको सेन्ट्रल पोइन्ट र बाराही चोकको दुई स्थानमा चाहिँ 24 घन्टा पर्यटक प्रहरी पर्यटकहरूलाई आइपर्ने समस्याहरू समाधान गर्नको लागि, उनीहरूको गुनासोहरू सुनवाई गर्नको लागि र अप्ठ्यारोहरूलाई सहजतातर्फ ल्याउनको लागि 24 घन्टा नै ड्याम लेक साइडमा दुई स्थानमा खटिएको छ भने पछाडि हामीले अहिले ड्याम साइडबाट यस कार्यालयबाट पर्यटकहरूको गुनासो समस्याहरूलाई समाधान गर्दै आइरहेका छौँ। यसै गरी कास्की जिल्लामा धम्पुस, बिरेठाटे र घान्द्रुकमा पनि पर्यटक प्रहरीको उपलब्धता छ। ट्रेकिङमा जाने अथवा मनोरम दृश्यहरू हेर्न जाने पर्यटकहरूलाई आइपर्ने समस्याहरू अथवा अप्ठ्यारोहरू, बाटोमा कठिनाइहरू, त्यसको समाधान गर्नको लागि कास्की स्थित घान्द्रुक, बिरेठाटे र धम्पुसबाट पनि पर्यटक प्रहरीले सेवा प्रदान गर्दै आइरहेको छ। यसै गरी पर्यटकबाट हुने अपराध र पर्यटकलाई हुने अपराध, पर्यटकमाथि हुने अपराध, यो रोकथामको लागि, नियन्त्रणको लागि पर्यटक प्रहरीले हामीले दुई किसिमबाटै प्रोएक्टिभ रूपमा र रियाक्टिभ रूपमा नै काम कारवाही गर्दै आइरहेका छौँ। प्रोएक्टिभ रूपमा भन्नुपर्दा पर्यटकहरूमाथि हामी सूक्ष्म निगरानी गर्छौँ। पर्यटकहरू बसेको होटल, रेस्टुरेन्टहरू, पर्यटकीय गन्तव्य स्थलहरूमा पनि हामीले दैनिक रूपमा साइकलबाट गस्ती गरिरहेका हुन्छौँ, पैदल गस्ती पनि गरिरहेका हुन्छौँ र पर्यटकहरूलाई निगरानी गरिरहेका हुन्छौँ र उनीहरूमाथि कुनै पनि किसिमका सूचनाहरू आवश्यक पर्यो उनीहरूलाई भने हामीले त्यो सूचनाहरू पनि पर्यटकहरूलाई उपलब्ध गराउँदै आइरहेका हुन्छौँ।
नेपालका सांस्कृतिक रहनसहन तथा भाषाका विषयमा थाहा नभएका पर्यटकहरूका लागि भने तेस्रो आँखा नै पर्यटक प्रहरी बनेको छ। विभिन्न चुनौती र पूर्वाधार अभावका बावजुद पर्यटकहरूको सेवा, सुरक्षा एवं आवश्यक सूचनाहरू उपलब्ध गराई पर्यटकहरूलाई पर्न आएका दुःख, पीर, मर्का तथा गुनासाहरू समयमै समाधान गरी पर्यटकहरूको पोखरा बसाई सुरक्षित तथा भयरहित रहेको अनुभूति दिलाउनमा पोखराको पर्यटक प्रहरी 24 घण्टा लागि परिरहेको छ।
नजिकको प्रहरी इकाइहरूबाट पनि समस्याको समाधान गर्दै आइरहेका छौँ। नम्बर 1 त भौतिक पूर्वाधारको अभाव छ, त्यसपछि पर्याप्त जनशक्ति पनि छैन। अहिले हामी पोखरामा कास्की जिल्लाभरि नै सिक्लेस, घान्द्रुक, बिरेठाटी र पोखरा चारवटा स्थानहरूमा 37 जनाको दरबन्दी भए पनि अहिले 25 जना मात्रै कार्यरत छौँ। पोखरामा 20 जना, बिरेठाटी, घान्द्रुक र धम्पुसमा 5 जना गरेर हामी 25 जना मात्रै कार्यरत छौँ, जुन अपर्याप्त छ। र पोखराका अन्य पर्यटकीय स्थलहरूमा हाम्रो पर्यटक प्रहरीको पहुँच छैन, उपलब्ध छैन। त्यहाँ हामी स्थानीय स्तरको प्रहरी कार्यालयहरूसँग समन्वय गरेर पर्यटकहरूको समस्याहरू समाधान गर्दै आइरहेका छौँ, जुन पनि जनशक्तिको अभाव छ। त्यसै गरी भाषागत समस्या छ, जनशक्तिको अभाव पनि हामीले बेहोर्नु परिरहेको छ, जसको लागि हामीले सरकारवाला निकायहरूसँग, अन्य इन्टरप्रेटरहरूसँग समन्वय गरेर समाधान गर्दै आइरहेका छौँ। यसै गरी दैनिक कार्य सञ्चालन गर्नको लागि हामीसँग आधुनिक उपकरणहरूको पनि पर्याप्तता छैन। त्यस्तै गरी पर्यटकहरू कोही विपदमा परेको हुन्छ, समस्यामा परेको हुन्छ, त्यो उद्धारको लागि पनि विपदसँग सम्बन्धित इक्विपमेन्टहरूको पनि हामीसँग अभाव छ। तैपनि हामीले नजिकको सशस्त्र प्रहरी गण, जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय बैदाम लगायत अन्य सरकारवाला निकायसँग समन्वय गरेर त्यसको समाधान गर्दै आइरहेका छौँ।
व्यावसायिक सहजता तथा पर्यटकीय सरलताका लागि पर्यटकहरूलाई दिएको स्वतन्त्रताले पर्यटक प्रहरीलाई जति जिम्मेवार र व्यावसायिक बनाइरहेको छ, त्यति नै चुनौतीहरू पनि थपेको छ। सबै देशका भाषा, संस्कृतिको ज्ञान तथा स्थलगत नक्सा हेर्ने डिजिटल सामग्री लगायत आधुनिक उपकरण अभावले सेवा प्रवाह गर्न असहज भए पनि पोखराको पर्यटक प्रहरीले आफ्नो जिम्मेवारीमा अभाव खड्किन दिएको छैन।
वास्तवमा पर्यटक प्रहरीले पर्यटकहरूलाई हैन, विशेष गरी अन्तर्राष्ट्रिय पर्यटकहरूलाई दिनुपर्ने जुन सेवा हो, काठमाडौँमा पनि छ, पोखरामा पनि छ, अन्य धेरै ठाउँहरूमा छ। असाध्यै राम्रो, असाध्यै चाहिँ पर्यटकहरूलाई एउटा सुरक्षाको अनुभूति हुने, नेपाल भ्रमण जाँदाखेरि हामीलाई कुनै किसिमको अप्ठ्यारो पर्यो, कुनै त्यस्तो असुविधा भयो भने पर्यटक प्रहरी फ्रन्ट लाइनमा गएर पर्यटकलाई चाहिँ सेवा दिने भनेर चाहिँ राम्रोसँग चिनिएको छ। र एउटा पर्यटक प्रहरीको व्यवस्था नेपाल सरकारले, नेपाल प्रहरीले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त के भन्दाखेरि चाहिँ पर्यटकहरूलाई एउटा नेपाल सरकारले, नेपालले पर्यटकहरूलाई कति महत्त्व दिएको छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। किन भन्दाखेरि पर्यटकहरूको सुरक्षा, उहाँहरूको सुविधालाई ध्यानमा राखेर सरकारले छुट्टै पर्यटक प्रहरीको व्यवस्था गरिदिनु भनेको चाहिँ सबै पर्यटकहरूको लागि र पर्यटक व्यवसायीहरूको लागि असाध्यै राम्रो चाहिँ एउटा चाहिँ सन्देश दिएको पनि हो। र सँगसँगै उदाहरणको लागि अस्ति भर्खरै हामीले हेरौँ न, कोरोनाको पहिलो लहर आउँदाखेरि सबै हामी आतङ्कित थियौँ, होइन? धेरै चाहिँ व्यवसायी साथीहरू, धेरै कर्मचारीहरू र अन्य चाहिँ भनौँ न सरोकारवालाहरू चाहिँ बाहिर निस्कन पनि नसक्ने स्थिति थियो। त्यो स्थितिमा चाहिँ हामीले गण्डकी प्रदेशका विभिन्न ठाउँमा रहेका अन्तर्राष्ट्रिय पर्यटकहरू, आन्तरिक पर्यटकहरूलाई चाहिँ हामीले एक किसिमको खोज, उद्धार, उहाँहरूबाट आएका जुन समस्या, कठिनाइहरू, अब यातायात चलेको छैन, होटल बन्द छ, रेस्टुरेन्ट बन्द छ, कहाँ जाने, कसो गर्ने, एक हिसाबले सारा विश्व नै चाहिँ आक्रान्त बनेको छ। त्यस्तो अवस्थामा पनि म आफैले भोगेको चाहिँ हामीले उहाँहरू पर्यटक प्रहरीको साथीहरूसँग चाहिँ समन्वय गऱ्यौँ। समन्वय गरेर जुन चाहिँ पर्यटकहरूलाई हामीले सेवा दियौँ, उहाँहरूले जुन एक किसिमको इभ्याकुएसन, होइन, उद्धार गरेर उहाँहरूले आफ्नो आफ्नो ठाउँमा गन्तव्यमा पठाउनको लागि जुन हामीले काम गर्न सक्यौँ, त्यसले नेपालको एउटा पर्यटकीय छवि अन्तर्राष्ट्रिय स्तरमा असाध्यै माथि पुर्याएको छ। तर सबैभन्दा पहिलो चाहिँ कुरा के भने घुम्ने, आफ्नो चाहिँ अनुभूतिको लागि, आफ्नो मनोरञ्जनको लागि, आफ्नो उसको लागि त ठिकै छ, तर त्यहाँ जाँदाखेरि त्यो ठाउँको बारेमा होइन राम्रोसँग सूचनाहरू लिने, होइन, कसरी जाने, कहाँ बस्ने, कोसँग सम्पर्क गर्ने, होइन, सकभर सेवा सुविधा लिँदाखेरि चाहिँ नेपाल सरकारसँग राम्रो सम्पूर्ण प्रक्रिया पुरा गरेर दर्ता सबै भएका चाहिँ त्यस्ता व्यवसायीहरूको सेवा लिने, होइन। अनि सकिन्छ सकभर चाहिँ तपाईँको कुनै जस्तै पदयात्रामा जाँदैछु भने चाहिँ तपाईँको म कहाँ जाँदैछु, कसरी जाँदैछु, कोसँग जाँदैछु, होइन, यो सबै कुराहरू आफ्नो परिवार, आफ्नो साथीभाइहरूलाई चाहिँ तपाईँको कहीँ न कहीँ त्यसको बारेमा चाहिँ जानकारी दिने। त्यो गर्दाखेरि भविष्यमा हुन सक्ने, होइन, भवितव्यहरू, दुर्घटनाहरूलाई जोगाउन सकिन्छ।
गण्डकी प्रदेशमा भित्रिएका आन्तरिक तथा बाह्य पर्यटकहरूको पर्यटकीय बसाई अवधिभर हैरानी रहित यात्राका लागि गाइड समेत गर्ने गण्डकी प्रदेशको पर्यटक प्रहरीले पर्यटक सेवाका लागि इजाजत प्राप्त कम्पनी तथा एजेन्सीहरूको समेत आकस्मिक निरीक्षण गरी गल्ती फेला पारेमा प्रचलित ऐन कानून अनुसार कारवाहीको दायरामा ल्याइरहेको छ। मुलुकको मुख्य आय स्रोत नै पर्यटक भएको नेपाल प्रहरीको नयाँ कार्यक्षेत्रको रूपमा स्थापित भइरहेको पर्यटक प्रहरीको उद्देश्यलाई पोखराको पर्यटक प्रहरीले उचित न्याय प्रदान गरेको छ।
सबैभन्दा यो पर्यटकहरूको, अन्तर्राष्ट्रिय पर्यटकको विशेष गरी कुरा गरौँ, उहाँहरूको सबैभन्दा ठुलो चासो र कन्सर्न के हुन्छ भने अप्ठ्यारोमा परेको बेलामा, होइन, नेपाल सरकारको निकायहरूले, पर्यटन व्यवसायीहरूले रेस्पोन्स गर्छन् कि गर्दैनन्, होइन, सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो, होइन। आफ्नो चासोलाई कसले सम्बोधन गर्छ, कुन निकायले सम्बोधन गर्छ, होइन, त्यो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको कन्सर्न चाहिँ जस्तै भनौँ न कुनै कसैको सामान हरायो, होइन, कसैलाई चाहिँ सूचना चाहियो त्यस्तै खालको, होइन, कोही लुटियो, होइन, या कोही अप्ठ्यारोमा पर्यो, त्यस्तो अवस्थामा सरकारले कसरी रेस्पोन्स गर्छ त नि, होइन। नेपाल एउटा चाहिँ उत्कृष्ट गन्तव्य स्थल हो भनेर हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्छौँ। नेपाल घुम्न आउनुहोस्, नेपालमा प्राकृतिक रूपमा पनि असाध्यै सुन्दर छ, सांस्कृतिक रूपमा पनि नेपाल असाध्यै राम्रो छ र सँगसँगै सरकारले दिने सेवा, होइन, प्रवाहमा पनि सरकार चाहिँ एकदम कटिबद्ध छ र यसमा सरकार लागिरहेको छ। पर्यटन व्यवसायीहरूले त सेवा सुविधा उनीहरूलाई चाहिँ बस्ने खाने व्यवस्था गर्नुहुन्छ भने अप्ठ्यारो परेको बेलामा चाहिँ पर्यटकहरूलाई चाहिँ कुन चाहिँ निकायले रेस्पोन्स गर्छ त भन्दाखेरि चाहिँ सबैभन्दा फ्रन्टमा चाहिँ पर्यटक प्रहरी नै हुन्छ। हामीले यसको अनुभव चाहिँ विगतमा चाहिँ जब नेपाल एक किसिमको राजनीतिक द्वन्द्वमा फसेको थियो त्यो समयमा पनि नेपालका विभिन्न स्थानमा चाहिँ राजनीतिक हिसाबले चाहिँ कुनै पनि हिसाबले राजनीतिक हिसाबले पर्यटकहरूलाई अप्ठ्यारो त परेन, तर कहिले कहिले कस्तो हुन्छ नेपाल बन्द भइदियो, होइन, कुनै ठाउँमा चाहिँ तपाईँको आवागमनमा चाहिँ अप्ठ्यारो भयो भने सबभन्दा पहिला चाहिँ फ्रन्ट लाइनमा गएर काम गर्ने चाहिँ पर्यटक प्रहरी नै हो। र अहिले पनि धेरैको अपेक्षा के छ भन्दाखेरि चाहिँ सामान्य अवस्थामा त सबै सामान्य कुरोहरू रूपमा चलिरहेको हुन्छ। सेक्युरिटीको चाहिँ वास्तवमा मूल कुरो भनेको प्रेजेन्स नै ठुलो कुरो हो, होइन। पर्यटक प्रहरीको राम्रो प्रेजेन्स छ गण्डकी प्रदेशमा, होइन, र एउटा प्रेजेन्स अर्को रेस्पोन्स, होइन, यो दुइटै कुरामा चाहिँ पर्यटक प्रहरीले चाहिँ राम्रो गरिरहेको छ र यसलाई अझ चाहिँ तपाईँको सुधार गर्नको लागि हामीले चाहिँ अहिलेको प्रविधि, हैन, यो प्रविधिलाई कसरी उपयोग गर्ने, हैन, र पर्यटक प्रहरीको सेवा पुग्न नसकेका ठाउँहरूमा, जस्तै उदाहरणको लागि बेगनासताल भनौँ न, हैन, फेवाताल लेक साइड वरिपरि घान्द्रुकसम्म पनि चाहिँ तपाईँको पर्यटक प्रहरीको सेवा पुगेको छ। त्यहाँ बेगनासताल एरियामा हामी जाँदाखेरि चाहिँ पर्यटकहरू आउँछन्, त्यहाँ पर्यटक प्रहरीको उपस्थिति छैन। त्यस कारणले त्यस्ता ठाउँहरू, नयाँ गन्तव्यहरू जहाँ पर्यटकहरू जान्छन् त्यो ठाउँहरूमा पनि पर्यटक प्रहरीको उपस्थिति भइदियो भने जुन चाहिँ एउटा सुरक्षाको कुराहरू छ, 50% त अझ त्यहाँभन्दा बढी, मलाई ठ्याक्कै कति हुन्छ थाहा छैन, तर in the majority of the cases, होइन, सुरक्षाकर्मीको उपस्थिति हुनु भनेकै चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको बोनाफाइड सिटिजन्सहरू, बोनाफाइड पर्यटकहरूले चाहिँ एउटा सुरक्षाको अनुभूति गर्ने हो।
पर्यटन उद्योग महाशाखाको निर्देशन तथा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको प्रत्यक्ष मातहतमा नेपाल पर्यटन बोर्डसँग समेत समन्वय गरी कार्य सञ्चालन गर्दै आएको पर्यटक प्रहरीले पर्यटन क्षेत्रमा नयाँ आयाम लिई पर्यटन व्यवसायको मेरुदण्ड बनेको छ। विश्वमै सर्वाधिक पर्यटक भित्राउने गण्डकी प्रदेशमा पर्यटन व्यवसायले जनताको घर घरमा आर्थिक स्रोत त भित्राएको छ नै, सँगसँगै नयाँ प्रकृतिको अपराध तथा नयाँ संस्कृति समेत भित्राएको छ। यस्ता किसिमका समस्या आउन नदिन तथा घटनाहरू भइहालेमा पनि सहजीकरण गर्न थप तालिम प्राप्त र प्रविधियुक्त जनशक्तिको आवश्यक रहेको छ। यसका साथै पर्यटक प्रहरीको पहुँचभन्दा बाहिर रहेका पर्यटकीय स्थानका नागरिकहरू थप संयमित रहन आवश्यक देखिन्छ। जनताको संयमता तथा पर्यटक प्रहरीसँगको सहकार्यले मात्र पर्यटन व्यवसाय दिगो र सुरक्षित रहनेमा पनि दुई मत छैन।
त्योमा पनि दक्ष जनशक्तिको पनि अभाव छ। कहिलेकाहीँ भाषागत समस्याहरू पनि देखिन्छ, कहिलेकाहीँ नीतिगत समस्याहरू पनि आउने गर्दछ। पर्यटक प्रहरीको स्पष्ट रूपमा नीति सञ्चालन, परिचालन, नियन्त्रणको स्पष्ट कार्यनीति नहुँदाखेरि पनि कहिलेकाहीँ समस्या आउने गर्दछ। त्यो बाहेक अन्य त व्यवहारिक अवस्थामा फेला परेका, मानसिक सन्तुलन गुमाएका पर्यटकहरूको व्यवस्थापन गर्नको लागि स्पष्ट निकाय नभएको हुँदाखेरि तिनीहरूको व्यवस्थापनमा पनि समस्या आउने गर्दछ।